पास्टर जेम्स तामाङले नेपाली क्रिस्चियन समुदायमा एक असल प्रभुको दासको उदाहरण दिएका छन्, जुन उदाहरण हरेक पास्टर, एल्डर अनि सम्पूर्ण लिडरहरूमा हुन अनिवार्य छ। पास्टर जेम्स तामाङले फेसबुकमा परमेश्वर असफल हुनुभयो भन्ने पोस्ट मात्र 12 मिनेटसम्म राखेका थिए। त्यस पश्चात आफ्नो पोस्ट गलत भएको महसुस गर्दै डिलिट पनि गरिहाले। तर केही व्यक्तिहरूबाट उक्त पोस्टलाई स्क्रिनसट गरी फेरि रिपोस्ट गरी भाइरल बनाइदछ। केही समय त क्रिस्चियन समुदायमा फेरि एउटा अनौठो शिक्षा नेपालमा भित्रियो भन्ने भान विश्वासीहरूमा पर्न जाँदछ र विभिन्न टीका टिप्पणी र अन्यलताहरूले सामाजिक सञ्जाल भरिदछ। वास्तवमा आफ्नो पोस्टको सन्दर्भ र स्पष्ट स्पष्टीकरण दिँदै पास्टर जेम्स तामाङले सम्पूर्ण टीका टिप्पणी र अन्यलताहरूलाई समेट्दै सो पोस्टबाट पर्न गएको असरप्रति सम्पूर्ण क्रिस्चियन समुदायमा माफी माग्दछन्। तर आफ्नै क्षेत्रका यानि कि गोर्खा इसाई समुदायले पास्टर जेम्स तामाङलाई माफी नदिई उनले पोस्ट गरेको करिब 2 हप्तापछि पास्टर जेम्स तामाङलाई सार्वजनिक रूपमा प्रेस विज्ञप्ति राख्दै बहिष्कार गर्दछन्। आफूलाई बहिष्कार गरेको खबर थाहा पाएपछि पास्टर जेम्स तामाङ उक्त प्रेस विज्ञप्तिबाट असहमत हुँदै यस्तो प्रतिक्रिया दिँदछन्। सम्बन्धित व्यक्तिलाई थाहा नै नदिकन कसैको बारेमा यस्तो घटिया हरकत गर्न मिल्छ, त्यो पनि इसाई समाज जस्तो पवित्र संस्थाले। मैले 2 हप्ता अगाडि लेखेको एउटा साधारण फेसबुक स्ट्याटसलाई कारण देखाएर बहिष्कारको विज्ञप्ति, जुन स्ट्याटस मैले तुरन्तै हटाएँ र त्यसमा मैले गल्ती पनि स्वीकारिसकेँ। न मलाई यो विषयमा छलफलको लागि बोलायो, न यो विषयमा मेरो स्पष्टीकरण लियो। एक्कासी बहिष्कार भन्दै विज्ञप्ति निकालिदिने। मलाई धेरैजनाले यो विषयमा मुद्दा हाल्नु भन्ने सल्लाह आएको छ। अब मैले स्पष्ट स्पष्टीकरण पाइन भने विकल्प यही लिनु पर्ला जस्तो छ। यहाँनिर गोर्खा इसाई समुदायको सबैभन्दा ठुलो भुल भएको स्पष्ट देखिँदछ। सायद पास्टर जेम्स तामाङप्रति गोर्खा इसाई समुदायमा डाहाको आत्माले काम गरेको हुन सक्दछ, कारण बिना उपस्थिति पनि कतिपयको हस्ताक्षरसहित प्रेस विज्ञप्ति निकालिएको थियो। पास्टर जेम्स तामाङले उक्त प्रेस विज्ञप्तिप्रति यस्तो प्रतिक्रिया सार्वजनिक गर्दा सम्पूर्ण क्रिस्चियन समुदायमा उनी निर्दोष रहेको सन्देश जाँदछ, तर मुद्दा मामिलाको शब्दले फेरि एकचोटि सामाजिक सञ्जालमा कौतूहल यथावत नै रहँदछ। मिति 2081 3 महिना 9 गते पास्टर जेम्स तामाङले मण्डली टिभी मार्फत सम्पूर्ण इसाई जगतमा आफ्नो पोस्टको फेरि एकचोटि स्पष्टीकरण दिँदै सम्पूर्ण अन्यलताहरू र असरहरूप्रति माफी माग्दै गोर्खा इसाई समुदायमाथि मुद्दा नहाल्ने घोषणा गर्दछन्।
एउटा एकदमै नराम्रो कुरा यहाँ के भयो भने उहाँहरूले यो विषयमा मलाई एक वचन पनि सोध्नु भएन। अनि यो चाहिँ सिधै उहाँहरूको अपरिपक्वता हो है। लिडरसिपको क्वालिटी, लिडरसिपको गुण उहाँहरूले देखाउनु भएन। अनि अर्को चाहिँ यो गल्ती मात्रै होइन, एउटा अपराध पनि हो। मुद्दा त म हाल्दै हाल्दिनँ है। मैले मेरो सेवकाई धेरै लामो सोचेको छु।
उक्त भिडियोमा उनको नम्रता, धैर्यता र क्षमा लिने र दिने हृदयले सम्पूर्ण नेपाली इसाई समुदायको मन जितेका छन् र एक असल सेवकको उदाहरण कस्तो हुनुपर्दछ भन्ने क्रिस्चियन समुदायमा एउटा महत्त्वपूर्ण पाठ पनि दिएका छन्। यी सबै घटना र समयपछि यतिखेर गोर्खा इसाई समुदायप्रति सबैको ध्यान आकर्षण भएको छ र गोर्खा इसाई समुदायबाट पास्टर जेम्स तामाङलाई बहिष्कार गरिएको प्रेस विज्ञप्तिको स्पष्टीकरणको अपेक्षा रहेको देखिएको छ।